नमस्कार, म गायक प्रकाश लामा। आज एमजेटिभीमा अनप्लगको रूपमा म केही गीतहरू गाउन गइरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्दै केही गीतहरू गाउन गइरहेको छु। पहिलो गीत चाहिँ बारुली तिम्रो त्यो कमरलाई, एकान्छीको टू भन्दा पनि हुन्छ। यो एकान्छीको टूको रूपमा गर्दैछु। यो गीत चाहिँ भर्खर कम्पोज भएको छ, अब एरेन्जको रूपमा दिन्छु, अब सुन्नुहोस्।
बारुल तिम्रो त्यो कमले लट्टै बनायो मलाई, बारुल तिम्रो त्यो कमले लट्टै बनायो मलाई, रातभरि तिम्रो त्यो चालले पुतुकै पार्यो मलाई, रातभरि तिम्रो त्यो चालले पुतुकै पार्यो मलाई। गोरो फेसमा कालो चस्मा, गोरो फेसमा कालो चस्मा, कति सुहाउने, कति सुहाउने, कति सुहाउने, कति सुहाउने। कालो लामो केस तिम्रो गोरो गोरो फेस, कालो लामो केस तिम्रो गोरो गोरो फेस, गन्स पाइन्टमा अनि हाई हिल सोच, कालो लामो केस तिम्रो गोरो गोरो फेस, गन्स पाइन्टमा अनि हाई हिल सोच, अलिअलि नखरमाउने चञ्चलै पनि, बनाइसके तिमीलाई मैले मनको रानी, बनाइसके तिमीलाई मैले मनको रानी। गोरो फेसमा कालो चस्मा, गोरो फेसमा कालो चस्मा, कति सुहाउने, कति सुहाउने, कति सुहाउने, कति सुहाउने। बारुल तिम्रो त्यो कमले लट्टै बनायो मलाई, रातभरि तिम्रो त्यो चालले पुतुकै पार्यो मलाई, बारुल तिम्रो त्यो कमले लट्टै बनायो मलाई, रातभरि तिम्रो त्यो चालले पुतुकै पार्यो मलाई। गोरो फेसमा कालो चस्मा, कति सुहाउने, कति सुहाउने।
यो गीत चाहिँ मैले एकान्छी टू बनाउनलाई लागिरहेको छु। आशा छ एकान्छी टू जति एकान्छी वान मन पराइदिनु भयो, एकान्छी टू पनि मन पराइदिनुहुन्छ। चाँडै तपाईँहरूले यो चाहिँ भिडियो स्वरूप हेर्न पाउनुहुनेछ र सुन्न पाउनुहुनेछ। अब अर्को गीत छ। अर्को गीत चाहिँ एउटा लभ सङ मायामा आधारित छ, जुन चाहिँ डुएट सङ हो। अब केही थोरै म गाउन गइरहेको छु।
यो हातले त्यो हातले सँगै राखौँला, यो हातले त्यो
यो चाहिँ अहिले भर्खर बजारमा आउन लागेको भिडियो स्वरूप आउन लागेको छ, तपाईँहरूले युट्युबमा हेर्नु पाउनुहुनेछ चाँडै। र यो गीत चाहिँ एउटा भनौँ माया सम्बन्धी गीत भएर आशा छ यस गीतले चाहिँ दर्शकहरूको मन छुनेछ र दर्शकहरूले मन पराई मलाई माया गरिदिनुहुनेछ। अब त्यसरी नै एउटा अनि फेरि मैले कम्पोज गरेको एउटा शर्मिला बहिनी भन्नेले चाहिँ यो गीतलाई गाउँदै हुनुहुन्छ। आशा छ यो गीत पनि तपाईँहरूले मन पराइदिनु हुनेछ।
म के भनी सम्झौँ तिमीलाई, म के भनी बुझौँ तिमीलाई, म के भनी सम्झौँ तिमीलाई, म के भनी बुझौँ तिमीलाई। बुझेनौ मेरो मनको माया, सुनेनौ मेरो मनको कुरा, बुझेनौ मेरो मनको माया, सुनेनौ मेरो मनको कुरा, बुझेनौ।
यो चाहिँ एउटा भनौँ प्रेमी रिसाइरहेको हुन्छ, उसलाई चाहिँ फकाउनको लागि एउटा बनाएको, एउटा उसलाई चाहिँ गीत मार्फत फकाउनको लागि बनाएको गीत हो।
मलाई यहाँसम्म बोलाएर आफ्नो एउटा अनप्लगको रूपमा गीत गाउन दिनुभयो एमजेएफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमजेटिभी, एमजेएफएमलाई शुभकामना पनि दिएर अब मेरो अन्तिम लास्ट अनप्लग गीत चाहिँ तपाईँहरूलाई सुनाउनु गइरहेको।